नमस्कार, आज हामी यो आमा याङ्रीको पिकमा छौँ र बिहान करिबन 3 बजेदेखि आएर यहाँ मन्त्र जप गर्ने, साधना गर्ने प्रक्रिया चलिरहेको छ। एकदमै साधनालाई एकदमै मन पराउने, गुरुहरूको सेवा गर्न इच्छुक र समाजमा केही कल्याण गर्नुपर्छ भन्ने उद्देश्यले भित्रैबाट अन्तर्हृदयबाट नै साथीभाइसँग जोडिँदै जोडिँदै अध्यात्मको हिसाबले या कोही व्यक्तिको, संस्थाको, समाजको कल्याण गर्न सकिन्छ, हामीसँग भएका ज्ञानहरू समाजलाई बाँड्नुपर्छ भनेर विभिन्न पोडकास्टहरू गर्दै आउनुभएको छ। उहाँलाई यति धेरै नलेज छ कि ताकि उहाँले पढाइको हिसाबमा पनि विश्वविद्यालयको टप हुनुहुन्छ, हरेक हिसाबमा उहाँ टप हुनुहुन्छ। उहाँसँग म यहाँ बस्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। उहाँसँग मेरो विद्वानको हिसाबले म नतमस्तक छु। केही मेरा क्वेसनहरू छन्। बिहानदेखि आउनुभयो 3 बजीदेखि गुरु, अब गायत्री मन्त्र पनि जप गरिरहनु भएको छ, के अरू मन्त्रहरू पनि मैले नबुझेका कुराहरू गरिरहनु भएको छ। यो ठाउँमा आएर हामीले गर्नुपर्छ चाहिँ के?
Krishnaji, thank you for question. के हुन्छ भने हामी साधनामा छौँ। यस्तो दिव्य ठाउँहरूमा आउँदाखेरि के साधना भन्दा पनि स्पेसल्ली आफ्नो इष्टकै साधना हुन्छ। अब म पछिल्लो समयमा केही समयदेखि चाहिँ सात्विक तन्त्रको क्षेत्रमा लागिरहेको छु, गुरुमुख भएर उपासना गर्दैछु। तन्त्रका चार पीठहरू हुन्छन्, अरण्यपीठ, शमशान पीठ, श्यामापीठ र शवपीठ। अरण्यपीठ भनेको यस्तै घना जङ्गलहरू, यहाँ गएर निरन्तर इष्टप्राप्तिका लागि साधना गर्नु पर्यो। शमशान पीठ मध्यरात्रिमा रौद्र या भयानक किसिमका साधनाहरू गरिन्छ, त्यहाँ केही नेगेटिभिटीहरू या भैरव ऊर्जाका लागि प्राप्त गरी त्यसका लागि साधना गरिन्छ। अनि त्योभन्दा पछाडि शवपीठ भन्ने हुन्छ, फेरि लासकै शरीरमाथि बसेर गर्ने विभिन्न अघोर साधनाहरू पनि हुन्छन्। अनि त्यसभन्दा पछाडि चाहिँ भैरव र भैरवीको त्यो मिथुनी मुद्रामा गएर गरिने श्यामा पीठ भनेर भनिन्छ, जसलाई हामी भैरवी साधना भन्छौँ। अब त्यो तिनवटा पीठहरूमा जानुभन्दा अगाडि जुन पहिलो पीठ छ अरण्य पीठ। आज त हामी साथीहरूसँग भयौँ। अरण्य पीठमा चाहिँ के गरिन्छ भने गुरुले दिएको इष्ट मन्त्रहरू सिद्धि गर्नका लागि यहाँ आएर गरिन्छ। अब अरण्य भने जङ्गल, जङ्गलमा नै किन आउने भन्दाखेरि जङ्गली जनावरहरू हुन्छ, एक्लै भइन्छ, सबै कुराहरू हुन्छ। अनि त्यो 24 घन्टा या जति बेलासम्म माला घुमाइन्छ त्यति बेलासम्म चाहिँ आफ्नो मति, आफ्नो मन चाहिँ इष्टमा हुनु पर्यो या मालामा हुनु पर्यो या गुरु प्रदत्त मन्त्रमा हुनु पर्यो। त्यसका लागि अरण्यपीठ। अब अरण्य भने जङ्गल हो, हामी यो जङ्गलको टुप्पोमा छौँ, यता सराउन्डिङमा हिमालयहरू पनि होइन, यस्तो राम्रो पर्वतमाला छ। अनि आफैमा पनि हिमालयलाई जागृत ठाउँ भनिन्छ।
जस्तो
अब मलाई थाहा छैन यहाँबाट कुन कुन पिकहरू देखिन्छ, तर मैले सुनेको लामटाङ, गणेश, गौरीशङ्करसम्मका दृश्यहरू यता टाढा टाढासम्म पनि देख्न सकिन्छ भन्नुहुन्छ। अब गौरीशङ्कर आफैमा एउटा हिमालको नाम भए पनि तन्त्र, जसलाई हामी आगमशास्त्र भन्छौँ, तन्त्रको सुरुवात नै गौरी र शङ्करको संवादबाट भएको छ। त्यसो हुनाले गौरीशङ्करको काख यो मामलामा चाहिँ निकै एकदम अद्भुत मानिन्छ, किनभने तन्त्रको जुनसुकै तपाईँहरू किताब ग्रन्थहरू हेर्नुभयो भने पनि शिव उवाच पार्वती उवाच, मतलब शिव र पार्वतीको संवादबाटै तन्त्रको प्रागट्य भएको छ। एक अर्को कुरा चाहिँ अब गणेश हिमालको पनि काख भनिसकेपछि तन्त्रमा गणपति भनिएको छ। तन्त्र जगाउनका लागि जस्तै हामीले दुबो चढाएर, लड्डु चढाएर, माला चढाएर चाहिँ इष्ट गणपतिको पूजा गर्छौँ भने जब हामी अघोर साधनातिर या भैरव तन्त्रतिर जान्छौँ त्यसपछि रगत समर्पण गर्ने, अन्डा समर्पण गर्ने, मासु या बलि समर्पण गर्ने उच्छिष्ट गणपतिको मन्त्रबाट साधना हुन्छ। सो अब गणेशजीलाई सात्विक रूपले पनि उपासना गर्न पाइन्छ, तामस रूपले पनि उपासना गर्न पाइन्छ। तामस रूपले उपासना गर्दाखेरि सबैभन्दा पहिलो पूजाको अधिकार त गणेशजीकै छ, उच्छिष्ट गणपति। अब उच्छिष्ट गणपतिको पूजा गर्ने विधानसम्म त म पुगेको छैन। इष्ट गणपतिका लागि गणेश हिमालको काख योभन्दा उत्तम ठाउँ हुनै सक्दैन। सो यिनै साधनाका लागि चाहिँ म केही गुरु प्रदत्त मन्त्रहरू, केही इष्ट मन्त्रहरू, यी सबै कुराहरूलाई लिएर बिहानैदेखि हवन जप, आफ्नो मालाको सङ्ख्या पुर्याउनु पर्ने थियो। यी सबै कुराहरूका लागि चाहिँ म यहाँ आएर साधनारत छु भनौँ या आफ्नो केही यज्ञ हवन आदि गरिरहेको छु।
लामो समय गुरुकुल बस्नुभयो, चण्डीको बारेमा तपाईँलाई राम्रो ज्ञान छ। महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा गुणले युक्त भएकी देवीको जुन स्वरूप छ त्यो तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। मलाई एउटा के कुरा बताइदिनुहोस् भने चण्डीको अन्तिममा केही श्लोकहरू छन् जुन श्लोकले शक्ति प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, राजनीतिक क्षेत्रमा उनीहरू मन्त्री हुन्छन् या त्यसले समाज कल्याण गर्छ, जस्तो सुकै जस्तो क्यान्सर जस्तो अथवा कुनै ठुलो रोग पनि रोगानशेषा भन्ने सम्पुटिक पुटिकको छ। यसको बारेमा तपाईँ राम्रो ज्ञान पनि राख्नुहुन्छ, केही बताइदिनु न।
तपाईँले भनिहाल्नुभयो कृष्णजी, चण्डीलाई तीन स्वरूपमा हेरिएको छ, महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गाका तीनटा स्वरूप मानिन्छन्, त्रिस्वरूपा या त्रिगुणात्मिका भनेर। चण्डीको प्रथम चरित्र, मध्यम चरित्र र उत्तम चरित्रमा पनि, उत्तर चरित्र या उत्तम चरित्र भनौँ, त्यसमा हामीले विनियोग लिँदाखेरि महाकाली प्रीत्यर्थे, महालक्ष्मी प्रीत्यर्थे, महासरस्वती प्रीत्यर्थे जपाठे जपे विनियोग भनेर गर्छौँ। तपाईँले सोधिहाल्नुभयो सम्पुटित रोग विजय आदि इत्यादि सबै कुराहरूका लागि चाहिँ अब गुरुजीले भन्नुभयो अनुसार यदि कोही व्यक्तिलाई ग्रहहरूको बाधा छ भने सर्वबाधा प्रशमनम त्रैलोक्यस्य अखिलेश्वरी यो मन्त्रले सम्पुटित पुटित गरेर समस्त चण्डी पाठ गर्ने या हवनात्मक चण्डी गर्यो भने त्योबाट समस्याको समाधान हुने। अब विवाहका लागि कसैले अलिकति लामो वेटिङ गर्नु पर्यो, विवाह होस् भन्ने चाहना छ भने चाहिँ पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम यो मन्त्रले सम्पुटित गरेर चण्डी पाठ या हवनात्मक चण्डी गर्ने। त्यसै गरी कोही मान्छे रोगबाट मुक्त हुन चाहन्छ भने रोगान शेषान पहंसि तुष्टा रुष्टातु कामान सकलान विष्ठान त्वामाश्रितानाम न विपन्नराणाम त्वामाश्रिता ह्याश्रयताम प्रयान्ति, रोगबाट मुक्तिका लागि यी कुराहरू छन्। यो जुन सप्तशती चण्डी छ विशेष गरी गोरखपुरबाट प्रकाशित, त्यसको पछाडिपट्टि चाहिँ विश्व शान्तिका लागि अथवा चाहिँ विभिन्न बाधा निवारणका लागि, धन प्राप्तिका लागि विभिन्न विधिहरू बताइएको छ। त्यसमा अब कतिपयले लक्ष्मी प्राप्तिका लागि अनुष्ठान गर्न चाहनुहुन्छ भने या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः यो मन्त्रले सम्पुटित गरेर चण्डी पाठ गर्न। अब त्यसै गरी सन्तान प्राप्तिका लागि पनि विधि छ, श्लोकहरू छ, त्यो अनुसार तपाईँले गर्न सक्नुहुनेछ। मतलब आफ्नो इष्टमा एकदमै अगाध श्रद्धा राखेर मलाई चाहिँ यो अनुष्ठान गरिसकेपछि यो प्राप्त हुन्छ भनेर जब हामी प्राप्त गर्छौँ, त्रिगुणात्मिका स्वरूप जो महाकाली हुनुहुन्छ, महालक्ष्मी महासरस्वतीले हरेक स्वरूपले हाम्रो चाहनाहरू पुरा गर्नुहुन्छ। मलाई त एकदमै स्ट्रङ बिलिभ छ। बाबु जन्मिसकेपछि नानु जन्मिसकेको थिएन, त्यसपछि चाहिँ मैले गुरुको सल्लाह लिएँ, एकचोटि भगवतीको शरणमा जाऊ, सन्तान प्राप्तिका लागि केही अनुष्ठान गर भनेर गुरुले भन्नुभयो, केही तन्त्र मन्त्र यन्त्रका कुराहरू भए। त्यसपछि गुरुले भन्नुभएको आज्ञा या गुरुले दिएको निर्देशन अनुसार मैले गरेँ। त्यसपछि मलाई फेरि मेरो छोरी पनि जन्मिएकी छन्। अब it does not mean पूजा गरेर अनुष्ठान गरेरै छोरी जन्मिन्, तर मेरो चाहना एउटा बाबु भइसकेको हुनाले चाहिँ अर्को नानु भइदिए हुन्थ्यो भन्ने थियो। मैले केही अनुष्ठानहरू गरेँ, मैले मातासँग मागेँ, मलाई दिव्य हजुरकै जस्तो स्वरूप भएको कुनै पनि महाकाली, महालक्ष्मी, महासरस्वती जुनसुकै स्वरूपमा भए पनि मेरो घरमा आइदिनुहोस् भनेर मैले बोलाएँ। अब मलाई प्राप्त हुनु थियो, लेखा थियो, पूर्वजन्म थियो, कर्म थियो या संयोग थियो, ABCD I don't know, जुनसुकै नाम दिनुहोस्, मलाई त्यो पनि प्राप्त भयो। सो आफ्नो एकदम अगाध श्रद्धा राखेर आस्था राखेर माग्दाखेरि पाइन्छ भन्नेमा मलाई चाहिँ एकदम स्ट्रङ बिलिभ छ। एउटा आफ्नो बिलिभ पनि भयो, अर्को कुरा गुरु वाक्यमा चाहिँ एकदमै बिलिभ छ। जब तपाईँ हामी तन्त्रको या साधनाको मार्गमा अगाडि बढ्छौँ, सबैभन्दा ठुलो भनेको गुरु मन्त्र हुन्छ। सो गुरुले भन्नुभएको हुनाले चाहिँ मलाई एकदमै बिलिभ छ। ओके, धन्यवाद।